Hey guys, welcome and welcome back to my video. आज चाहिँ म खान लागिरहेकी छु समोसा र निम्की। यो समोसा र निम्की चाहिँ मम्मी र मैले घरमा नै बनाएका हौँ। बाहिरतिर बनाएको भन्दा पनि घरमा बनाएको चाहिँ स्वस्थकर, ताजा एवं स्वादिष्ट हुन्छ। सो कारणले गर्दा हामी चाहिँ घरमा नै प्रायः जसो बनाएर खाने गर्छौँ। अब चाहिँ कति पनि विलम्ब नगरिकन म खान सुरुवात गरेँ है। केचप पनि राखेकी छु मैले चाहिँ। अत्यधिक स्वादिष्ट छ यो निम्की। म वर्णन, व्याख्या, विश्लेषण पनि गर्न सक्दिनँ। बाहिरतिर बनाएको भन्दा अत्यधिक अत्यधिक मिठो। कतिको स्वस्थकर, ताजा एवं स्वादिष्ट खाने भन्ने कुरा चाहिँ आफैमा भर पर्छ। सो कारणले गर्दा हामी सम्पूर्णले विचार गर्न नितान्त छ। प्रायःजसो समय लाग्ला खरिद गर्न जाने समयमा त हामीले घरमा नै बनाएर खान सक्छौँ नि, होइन? अझ केचप बिना खाँदा नै मिठो छ। मम्मी र मैले अत्यधिक मिठो बनाएछौँ। म सानै छँदादेखि नै यसरी खानेकुराहरू बनाउने गर्थेँ। समोसा त झन् मैले बच्चे हुँदादेखि बनाएको हो समोसा। केचपसँग। स्वादिष्ट खानेकुरा खान चाहेर मात्र, रुचि राखेर मात्र कहाँ हुन्छ, मेहनत पनि त गर्नु पर्यो नि। खाने गर्थेँ म, बाहिरतिरको समोसा पनि खाने गर्थेँ, किनकि मलाई जोड मनपर्छ नि त समोसा। तर धेरै पटक मैले चाहिँ भित्रको सब्जी कुहिएर पनि त्यसमा चाहिँ सेतो सेतो हुस्से जस्तो फोहोर भेटेँ धेरै पटक। बासी हुँदा पनि त्यसलाई चाहिँ फेरि तेलमा हालेर तताउनु हुँदो रहेछ, ताजा जस्तो बनाउनु हुँदो रहेछ। ताजा तातै भनेर खरिद गरिन्छ, तर त्यो चाहिँ बासी हुँदो रहेछ। त्यस पश्चातदेखि मैले बाहिर खरिद गरेकी छैन, यसरी आफै नै बनाएर खाने गर्छु।
यो निम्की चाहिँ बजारको भन्दा पनि वास्तवमै स्वादिष्ट छ। मम्मी र म सहकार्य गरेर प्रायः जसो चाहिँ बनाउँछौँ खानेकुरा। बाहिरको खानेकुरा चाहिँ म बाध्यताले मात्र खान्छु, अकस्मात समस्या पर्यो भनेदेखि मात्र, नत्र प्रायः जसो घरमा नै बनेको खानेकुरा चाहिँ मलाई मनपर्छ। यति स्वादिष्ट निम्की चाहिँ मैले अहिलेसम्म खाएकै थिइनँ वास्तवमै।
स्वादिष्ट। यो निम्की चाहिँ यत्तिकै खाँदा मिठो छ। कतिपयको चाहिँ कस्तो बानी हुन्छ भनेदेखि पकाउन अल्छी गर्ने बानी हुन्छ, सो कारणले गर्दा बाहिरको खानेकुरा अत्यधिक मात्रामा खानुहुन्छ। तर हामीले त्यस्तो बानी चाहिँ सुधार गर्नुपर्छ। धेरैको चाहिँ समय अभाव पनि हुन्छ, सो कारणले गर्दा बाहिरको खानेकुरा खान बाध्य बन्नुहुन्छ। तर आफ्नो स्वास्थ्यको निमित्त चाहिँ आफूले नै समय व्यवस्थापन पनि गर्नुपर्छ है। हजुर। हवस्, हुन्छ। मम्मी दोकानमा जानुहुन्छ अरे, दोकानमा ग्राहक आउनुभयो। मैले चाहिँ सबै खाइसकेकी छु। मन नै आनन्दित भयो, यति स्वादिष्ट समोसा र निम्की खाएँ। योहरू पनि यसरी नै घरमा नै बनाएर खान सक्नुहुन्छ।
भिडियो हेरिदिनु भयो, त्यसको निमित्त हार्दिक कृतज्ञता भन्न चाहन्छु। अर्को भिडियोमा अवश्य पनि भेट हुने नै छ। सम्पूर्णले आफ्नो ख्याल गर्नुहोला। Okay, take care, bye, नमस्ते, अल अफ you.